सिर्जना हामीले अरेली काँडा मात्रै काम गरेको होइन त, अरेली काँडा पो 10 करोड पुग्यो त।
या गीत।
त्योभन्दा अगाडि कैयौँ गीतहरू लगानी गरेर होइन कामहरू गरेका छौँ। सबै गीतहरूमा त म खुसी नै थिएँ। मैले कहिले पनि गीत चल्दा पनि नचल्दा पनि मैले कुनै सर्जकलाई चलेन अथवा सर्जकले गरेर चलेन, मैले गरेर चलेन भन्ने त्यो चिजहरूको नकारात्मक सोच।
लाउन सक्दिनँ, किनकि फेरि किचलो हुन्छ होइन, एउटा छोरी मान्छे पनि हो फेरि। तर इग्नोर मैले भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनपर्छ के।
चर्चित गायिका शान्तिश्री परियारले चर्चित लोकदोहोरी गायक खेम सेन्चुरीको बारेमा आज गोप्य कुरा सार्वजनिक गरिन्। चर्चित गायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियारको सम्बन्धमा कसरी फाटो आयो पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका शान्तिश्री परियारको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चर्चित गायिका शान्तिश्री परियार र चर्चित लोकदोहोरी गायक खेम सेन्चुरीको विषयले भने सामाजिक सञ्जालमा निकै नै ठुलो विवाद उत्पन्न भएको छ भने त्यस्तै एक कार्यक्रममा चर्चित गायिका शान्तिश्री परियारले भने चर्चित गायक खेम सेन्चुरीको बारेमा यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। चर्चित गायिका शान्तिश्री परियारले चर्चित गायक खेम सेन्चुरीसँग आफूले निकै नै धेरै सहकार्यहरू गर्दै आएको र धेरै सहकार्य गरेका गीतहरूमा आफूले पनि लगानी गरेको र खेम सेन्चुरीले पनि लगानी गरेको उनले जानकारी गराएकी छिन् भने आफूले लगानी गरेका सबै गीतहरू बराबर नचलेको तर एउटा दुईटा गीतहरू मात्र बराबर चलेको र त्यसपछि गएर केही कुराहरूमा मनमुटाव भएको उनले जानकारी गराएकी छिन्। खेम सेन्चुरीसँग आफूले धेरै सहकार्य गरे, सबै सहकार्यहरू भने जस्तो राम्रो हुन सकेनन्, तर म त्यो कुरामा सन्तुष्ट थिएँ। तर पछिल्लो समय खेम सेन्चुरीले आफूलाई कुनै पनि हालतमा भाव नदिएको र खेम सेन्चुरीले आफ्नो लागि विभिन्न किसिमका तल्लो शब्द प्रयोग गरेको सुन्दाखेरि आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएकी छिन्। गायिका शान्तिश्री परियारले अझै पनि आफूले गायक खेम सेन्चुरीलाई उत्तिकै सम्मान र उत्तिकै मान दिइरहेको तर खेम सेन्चुरीले आफूले दिएको मान र सम्मानलाई अपमान गरेको भन्दै उनी भावुक समेत बनेकी छिन्। यता चर्चित गायक खेम सेन्चुरीले पनि चर्चित गायिका शान्तिश्री परियारलाई आफूले भाव दिएको उनले जानकारी समेत गराएका छन् भने उनले दाई भनेर नमस्कार गर्दा पनि आफूले इग्नोर गरेको उनले जानकारी गराएका छन्। यसो त यी दुवैजनाले के कुरामा यी दुवैजनाको यति ठुलो मनमुटाव भयो त्यो भने दुवैजनाले खुलाएका छैनन्। सामाजिक सञ्जाल र यी दुवैजनाले गरेका कुराकानीहरू सरासर हेर्ने हो भने यी दुवैजनाको गीत चलिसकेपछि गीतबाट आउने रेभिन्यूकै कारणले गर्दा यी दुवैजनाको मनमुटाव भएको हामीहरूले सजिलैसँग आकलन गर्न सकिन्छ। तर हामी यो चाहन्छौँ चर्चित गायिका शान्तिश्री परियार र चर्चित गायक खेम सेन्चुरी पुनः मिलेर सँगै सहकार्य गरेको हामीहरू हेर्न चाहन्छौँ। हाम्रो तर्फदेखि चर्चित गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरीलाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।